र अब भने हामी आजको पहिलो प्रस्तुतितर्फ जानेछौँ र तपाईँलाई हामीले केही हप्ता अगाडिदेखि बाइबलमा रहेका केही घटनाहरूलाई प्रस्तुत गर्दै आएका छौँ र सो क्रममा हामीले तपाईँलाई उत्पत्ति अध्याय 4 सम्म सुनाएका थियौँ र आज चाहिँ हामीले अलिकति फरक कुराहरू ल्याएका छौँ। उत्पत्ति अध्याय 1 देखि 3 मा पाइने आत्मिक सिद्धान्तहरूको पहिलो भाग लिएर आएका छौँ र हामी यसलाई सुरु गर्नेछौँ। पवित्र बाइबलको उत्पत्ति अध्याय 1 देखि 3 मा रहेका परमप्रभु परमेश्वरको वचन आजको युगको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ र आवश्यक छन् जति त्यसको आवश्यकता र महत्त्व विगतका दिनमा थियो। परमेश्वरको वचनका यी खण्डहरूबाट प्राप्त सिद्धान्तहरू आज पनि लागू छन्। त्यसैले आउनुहोस् ती सिद्धान्तहरूमध्ये केहीलाई चाहिँ अहिले हेरिहालौँ।
पहिलो रहेको छ उत्पत्ति अध्याय 1 देखि 3 मा पाइने पहिलो आत्मिक सिद्धान्त रहेको छ सारा संसारको सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ। क्रिस्चियन भइकन हामी विज्ञानलाई परमप्रभु परमेश्वरको एक दानको रूपमा मान्दछौँ, तर बिना सृष्टिकर्ता पृथ्वी त्यसै हुन आयो भनी स्वीकार गर्न सक्दैनौँ। प्रेरित पावलको यस्तै भनाइ छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएकाले उहाँले सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। प्रेरित 17 अध्यायको 24 देखि 25 पद।
एकजना नास्तिक वैज्ञानिक एउटा स्कुलमा गएर सृष्टि कसरी भयो भनी भाषण गर्दै थियो। उसले सरासर परमेश्वरको अस्तित्वलाई नकारेर भन्न थाल्यो, सुरुमा एक वायुको जलिरहेको थुप्रो थियो, सो सेलाएपछि सूर्य उत्पन्न भयो अनि सूर्यबाट चैटाहरू टुक्रिएर पृथ्वी र अरू ग्रहहरू बने। उसले बोलिसकेपछि प्रश्न सोध्ने समय दिइयो। एउटी केटीले हात उठाएर सोधी, महाशय, सुरुमा जलिरहेको वायुको थुप्रो कहाँबाट आयो? यस प्रश्नको जवाफ दिन नसकी सो वैज्ञानिक अलमल्लमा पर्यो। जुनसुकै तर्कद्वारा पनि हामीले सृष्टिकर्ता हुनुहुन्छ भनी स्वीकार गर्नु नै पर्छ। यही नै उत्पत्ति अध्याय 1 देखि 3 को पहिलो पाठ र सिद्धान्त हो।
यसैगरी उत्पत्ति अध्याय 1 र 2 मा पाइने दोस्रो आत्मिक सिद्धान्त रहेको छ, मानिस चाहिँ परमप्रभु परमेश्वरको सर्वश्रेष्ठ सृष्टि हो। मानिसको सर्वश्रेष्ठता उत्पत्ति अध्याय 1 देखि 3 अध्यायमा रहेको अर्को शिक्षा हो। उत्पत्ति 1 को 26 पदमा हामी पढ्छौँ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। उत्पत्ति 1 अध्यायको 26 पद।
परमेश्वरले अरू जनावर वा पन्छीहरूलाई आफ्नै स्वरूप दिनु भएन, तर मानिसलाई मात्र दिनुभयो। त्यसै कारणले गर्दा हामी क्रिस्चियनहरू मानव जीवनलाई पशुको प्राणभन्दा बढी आदर गर्छौँ र हत्या, जाति जाति बीचको युद्धलाई दुष्टको कुरा मान्दछौँ।
मानिसमा भएको परमेश्वरको स्वरूप पापले बिगारेको छ, तर पाप स्वीकार गरी येशूलाई आफ्नो प्रभु भनी ग्रहण गर्ने हरेकलाई परमप्रभु परमेश्वरले उहाँको पुत्र येशूको रूप समान बनाउँदै हुनुहुन्छ। आउनुहोस् यस कुरालाई उल्लेख गरिएको बाइबल पदहरूलाई पनि हामी पढिहालौँ। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। रोमी 8 अध्यायको 29 पद।
त्यसै गरी दोस्रो कोरिन्थी 3:18 हामी पढ्छौँ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। श्रोता, यी पदहरूमा उहाँ भनेर भनिएको व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै गरी उत्पत्ति अध्याय 1 देखि 3 ले मानिसलाई शासन गर्न अधिकार तथा जिम्मा दिइएको कुरा बताउँदछ। यही कुराको पुष्टि नयाँ करारले पनि गर्दछ।
परमप्रभु परमेश्वरको राज्यको पूर्णतामा मानिसको स्थान स्वर्गदूतभन्दा उच्च हुनेछ। हिब्रू 2 अध्यायको 6 देखि 8 पद। एक दिन सबै थोक मानिसको अधीनमा हुनेछ, जसरी अहिले उसको महान प्रतिनिधि ख्रिस्टको अधीनमा छ। हिब्रू 2 अध्यायको 8 र 9 पद। यसै कारण आकाश र आकाश पृथ्वीमा भएका सबै पशु प्राणीहरूको रेखदेख गर्नु मानिसको कर्तव्य हो। वातावरण सुधार र प्रदूषण नियन्त्रण मानिसको महत्त्वपूर्ण जिम्माहरू हुन्।
प्रिय श्रोता मित्र, उत्पत्ति अध्याय 1 र 1 देखि 1, 2, 3 मा पाइने आत्मिक सिद्धान्तहरू मध्ये अहिले भर्खरै प्रस्तुत गरिएका दुई सिद्धान्तहरूलाई सुनेर आशिषित र क्रिस्चियन जीवन जिउनलाई उत्साहित हुनुभएको छ भन्ने हामीलाई लागेको छ। हामी अरू थप सिद्धान्तहरूलाई आगामी कार्यक्रममा अवश्य प्रस्तुत गर्नेछौँ र तपाईँलाई सुन्नुभएको लागि धन्यवाद दिन चाहन्छौँ। र श्रोता।